केही समय अगाडि नेकपा माओवादी केन्द्रसँग नेकपा एकीकृत समाजवादी लगायतका पार्टीहरूको एकता भई नेपाली कम्युनिस्ट पार्टी गठन भयो। त्यसको केही समय पछाडि बाबुराम भट्टराई अलि अगाडि माओवादीबाट आएका थिए, उनीसँग माओवादी केन्द्र छोडेर आएका जनार्दन शर्माहरूले फेरि अर्को पार्टी बनाए, सन्तोष परियारहरूसँग मिलेर भन्नुपर्छ। त्यसको फेरि केही समय पछाडि बालेन्द्र शाह, कुलमान घिसिङ, रवि लामिछानेको पार्टीमा समाहित भए भन्नुपर्छ, भनेको उनीहरू पनि पार्टी एकतामा गए। त्यसको केही समय पछाडि भनेको आज फेरि राप्रपा नेपाल र राप्रपा बीच एकता भएको छ र त्यो बीचमा अरू पनि पार्टीहरू एक बनेका छन्। मैले सबैको नाम सम्झन सकिनँ। पहिलो कुरो के हो भने विचार र कार्यक्रम मिल्नेहरूको एकता हुनु राम्रो हो। त्यो सँगसँगै यो निर्वाचनले पनि यी पार्टीहरूलाई विचार अलिअलि मिले पनि, कार्यक्रम मिले पनि, अलिअलि नै भए पनि निर्वाचनमा जानु छ, अलि बढी सिट जित्नु छ, सके भने सरकार पनि बनाउनु छ। एउटा बाध्य पार्ने पाटो चाहिँ यो चुनाव पनि हो। र अहिले यो निर्वाचन नजिकिँदै गर्दा विभिन्न साना ठुला पार्टीहरूबीच एकता हुनुको सङ्केत यो पनि हो। त्यसैले आज फेरि राप्रपा र राप्रपा नेपालबीच भनौँ पार्टी एकता भएको छ। नमस्कार, म जीएन शर्मा। कहिले कम्युनिस्टहरू एक बने, कहिले गैर कम्युनिस्टहरू एक बन्दैछन् र आज भनेको राप्रपा र राप्रपा नेपाल गएको महाधिवेशनबाट कमल थापा र राजेन्द्र लिङ्गदेन छुट्टिएका थिए। राप्रपाको गएको महाधिवेशनमा असन्तुष्ट भएका कमल थापाले राप्रपा नेपालको गठन गरेका थिए र उनले त्यसको नेतृत्व गरेका थिए। राजसंस्थाका पक्षधरहरू आज फेरि एक भएका छन् र आज उनीहरूले औपचारिक रूपमा राप्रपा र राप्रपा नेपाल एक भएको घोषणा पनि गरेका छन्। यो घोषणा सँगसँगै उनीहरूले एउटा आधारपत्र पनि तयार गरेका छन्। म यो आधारपत्र यहाँहरू समक्ष राख्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बीच एकीकरण सम्बन्धी आधारपत्र। देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालका बीच एकीकरण गर्ने निर्णय गरेका छौँ। पार्टी एकताको आधार देहाय बमोजिम हुनेछ भनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको 2078 साल मङ्सिरमा सम्पन्न एकता महाधिवेशनबाट पारित सम्वर्धनवादको वैचारिक दर्शन अन्तर्गत सबै धर्मका बीच समानता र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य राज संस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन, उदार अर्थतन्त्र र असंलग्न परराष्ट्र नीतिको सिद्धान्त एकीकरण पश्चातको मार्गदर्शन हुनेछ भनेर भनिएको छ। पहिलो बुँदा। दोस्रो, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट पारित विधान पार्टीको विधान हुनेछ। एकीकरण पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो र झण्डा नै कायम हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट निर्वाचित भएका तर हाल राप्रपा नेपालमा रहेका केन्द्रीय कार्य समितिका सदस्यहरू एकीकृत पार्टीमा तत्कालीन महाधिवेशन हुँदा कायम रहेको पदमा रहनेछन्। सहमतिको आधारमा एकीकृत पार्टीमा राप्रपा नेपालको तर्फबाट पदाधिकारी र सदस्यहरू केन्द्रीय कार्य समितिमा रहनेछन्। सहमतिको आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टीको 2078 मङ्सिरमा सम्पन्न एकता महाधिवेशन हुँदाका बखत कायम रहेका वडा, गाउँ, नगर र जिल्ला तहका पदाधिकारी सदस्यहरूलाई तत्त जिल्लामा सम्मानजनक ढङ्गबाट गर्दै लगिनेछ। राप्रपा नेपालका संयोजित संगठनका पदाधिकारी र सदस्यहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्बन्धित भातृ संगठनहरूमा सम्मानजनक ढङ्गबाट समायोजन गरिनेछ। राजेन्द्र लिङ्गदेन अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी, कमल थापा अध्यक्ष, राप्रपा नेपाल, बुधबार 16 पौष 2082 भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचको यो एकीकरण सम्बन्धी आधारपत्र रहेको छ। र आज औपचारिक रूपले 2078 मङ्सिरमा भएको महाधिवेशनबाट अलिकति असन्तुष्ट भएर राप्रपा नेपालको नेतृत्व गरिरहेका राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपा बीच एकता भएको छ। मलाई त के भन्न मन लाग्छ भने कमल थापा पुरानै घरमा फर्केर आएका छन्। 2078 सालमा गएका थिए कमल थापा, त्यही पुरानो घरमा आज फर्केर आएका छन् र राप्रपा र राप्रपा नेपालबीच यसरी भनौँ न समायोजन चाहिँ यसरी हुन्छ पदाधिकारीहरूको भनेर पनि अलिकति यहाँ खुलाइएको पनि छ यो पत्रमा। र विशेष गरेर राप्रपा र राप्रपा नेपाल भनौँ, यी दुवै राजसंस्थाका पक्षधर हुन्। यहाँ स्पष्ट छ, हिन्दू अधिराज्यको कुरा गरेको छ, हिन्दू अधिराज्य सहितको राजसंस्था र समान धर्मप्रति एउटा समान दृष्टिकोण राख्ने भनेर उनीहरूले आफूलाई स्पष्ट पनि पारेका छन् र हो पनि वास्तवमा राप्रपा र राप्रपा नेपाल राजसंस्थाका पक्षधर हुन्। उनीहरूको विगतको इतिहास, यी दुवै नेताको विगतको इतिहासलाई हेर्ने हो भने पनि उनीहरू निरन्तर राजसंस्थाको पक्षमा राजनीतिक यात्रा गरिरहेका दुईटै नेता हुन्। र 2078 सालमा विभाजित जस्तो देखिएको राप्रपा आज फेरि एक भएको छ भन्दा पनि हुन्छ होला, किनभने त्यहाँ अलिकति मनमोटाव हुँदा व्यक्तिगत के परेको थियो, त्यसकारण कमल थापाले पार्टी छोडेर राप्रपा नेपालको नेतृत्व गर्न पुगेका थिए र समयमा आएको यो आफ्नो महसुस पनि हुन सक्ला। निर्वाचन पनि नजिक आउँदैछ, मैले अघि पनि भने सबैलाई धेरै सिट जित्नु छ, अझ सरकारको नेतृत्व गर्न पाए हुन्थ्यो भन्ने सबै राजनीतिक दललाई लाग्नु स्वाभाविक पनि हो। त्यसैले नेपाली कम्युनिस्ट पार्टीबाट सुरु भएको यो एकता प्रचण्ड र माधव नेपाल लगायत पछिल्लो समयमा आएर जसपासँग पनि अरू पार्टीको एकता भयो, बीचमा अरू साना ठुला पार्टीहरू बीच पनि एकता हुँदै हुँदै आउनुको एउटा मुख्य कारण चाहिँ के पनि हो भने हामी समान विचार राख्ने हौँ, फरक फरक भए पनि। त्यसैले हामी अलग अलग भएर चुनावमा जानुभन्दा राजनीतिक रूपमा पनि बलियो शक्ति पनि बन्ने र निर्वाचनमा पनि अलिकति त्यसको प्रभाव पर्ने भएकाले किन हामी अलग अलग बस्ने त भन्ने यो लागेरै जसरी रवि बालेन्द्र कुलमानको एकता भयो, जनार्दन शर्मा, सुदन किराँती लगायत बाबुराम भट्टराई, सन्तोष परियारको जसरी एकता भयो र आज आएर फेरि राप्रपा र राप्रपा नेपालबीच एकता भएको छ। र यो एकताको दुईटा पक्षलाई हेर्दा समान विचार, समान नीति, समान कार्यक्रम भएका पार्टीहरू किन फरक भएर बस्ने, अलग अलग भएर त्यो राजनैतिक रूपमा त्यो पार्टी अलिकति बलियो बनाउन एकतै हुनु राम्रो हो। दोस्रो के पनि हो भने निर्वाचनमा जाँदाखेरि दुईटा पार्टी चुनावमा लड्दाखेरि ती मत त स्वभावले बाँडिन्छन् र एकता एक भएर जाँदाको सन्देश पनि अलिक फरक पनि हुन्छ, एकताको सन्देश र मत पनि अलिक बढी पाइन्छ। यो पनि हो एउटा भनौँ न यो एकता गर्नुको पछाडिको कारणमा यो पनि पर्छ। र त्यसैले अब यी एकता गर्दै जाने पार्टीहरूले आउने निर्वाचनमा आफूलाई कसरी प्रस्तुत गर्ने हुन्, उनीहरूलाई जनताले कसरी हेरिरहेका छन्, जसरी माधव नेपाल, प्रचण्ड लगायतको नेपाली कम्युनिस्ट पार्टी, धेरै 8-10 वटा साना ठुला वामपन्थी पार्टी, लोकतान्त्रिक पार्टी मिलेर गठन भएको छ भनौँ। अब यो पार्टीले आउने दिनमा जनताले कसरी हेरिरहेका छन्, हेरिरहेका थिए र अब कसरी हेर्छन्, त्यसै गरी रवि बालेन्द्र कुलमानको पार्टीलाई कसरी हेर्छन्। आज राप्रपा एकता भयो, राप्रपा र राप्रपा नेपाल, अब यसलाई पनि जनताले कसरी हेरेका थिए, हेरिरहेका छन् र हेर्नेछन् त्यतिखेर भनेको निर्वाचनका बेलामा। यो त जनताले गर्ने फैसला हो, मतदाताले गर्ने फैसला हो। त्यसैले म व्यक्तिगत रूपमा पनि के भन्छु भने विचार मिल्छन्, कार्यक्रम मिल्छन् भने अलिअलि मिल्दैन भने त्यसलाई मिलाएर एक हुनु राम्रो। यो भनौँ न दर्जनौँ पार्टीहरू अलग अलग रहेर जानुभन्दा जस्तो कम्युनिस्टहरूको धार मिल्ने जति एकातिर आउनु, जस्तो माओवाद त अब माओवादी त विप्लवको पार्टीको नाम छ माओवादी, अरू पनि छन् माओवाद मान्ने पार्टीहरू, भने कम्युनिस्टहरूका अब यो करिब करिब 30वटा जति पार्टी बनाउनु भन्दा जस्तो यो माओवादको धारलाई नै, माओवादी विचार माओवादलाई भने नि त्यसलाई नै आत्मसात गर्ने, त्यसलाई नै आफ्नो पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र माओवादलाई मान्ने जुन कम्युनिस्टहरू छन् नि उनीहरू पनि एक बनेर जानु, त्यो धार मिल्ने जति। मार्क्सवाद र लेनिनवादलाई मात्रै मान्छु भन्नेहरू पनि एउटा धार मिलेर जाने भने नेपालमा कम्युनिस्टहरू पनि दुईटादेखि तिनवटा योभन्दा हुन्छ जस्तो लाग्दैन मलाई पार्टी। त्यो त्यहाँ के नमिलेर हो, अब यहाँ दर्जनौँ छन् कम्युनिस्ट पार्टी पनि। त्यसै गरी यो भनौँ न राजसंस्थाका पक्षधरहरू जसले राप्रपा र राप्रपा नेपाल त आज एक भयो, राप्रपा भयो, यसरी विचार मिल्नेहरू एकताबद्ध हुँदै जाँदाखेरि चाहिँ त्यसले चाहिँ कस्तो पनि हो भने धेरै पार्टी गएर चुनाव लडेर सरकार बनाउने भन्दा पनि निश्चित पार्टीहरूमा विचार मिल्नेहरू आउँदाखेरि पार्टीहरूको सङ्ख्या पनि कम हुन्थ्यो भने हुन त लोकतन्त्रमा हरेक नागरिकलाई त्यो राजनैतिक स्वतन्त्रता छ, उनीहरू स्वतन्त्र छन् राजनीतिक दल खोल्नका लागि। तर विचार मिल्ने मिल्ने छ भने, कार्यक्रम मिल्ने छ भने, नीति मिल्ने, अलिकति स्वभाव पनि मिल्ने छ भने एक बनेर जाँदाखेरि फरक फरक हुनुभन्दा एकतामै बल हुन्छ पनि भनिन्छ। त्यसरी जाँदा राम्रो हो। र आउने दिनमा यो एकता प्रक्रिया यो चुनावसम्म अलिक हुन पनि सक्ला अरू अरू पार्टीको पनि जस्तो लाग्छ मलाई। खैर जे भए पनि सबैको फैसला जनताले गर्छन्, मतदाताले गर्छन् र एकता हुनु, फुट्नुभन्दा जुट्नु राम्रो, जुटेर फेरि फुट्नु राम्रो होइन। तर यहाँ कतिपय विशेष गरेर कम्युनिस्ट पार्टीहरूमा चाहिँ जुट फुट टुट फेरि जुट फुट टुटले चलिरहेको छ। त्यस्तो नहोस् कसैको पनि, कम्युनिस्ट पार्टीको मात्रै होइन, गैर कम्युनिस्टहरू पनि विचार मिल्ने, कार्यक्रम मिल्ने, नीति मिल्नेहरूको एकता हुनु राम्रो हो। त्यो देश र जनताका लागि राम्रो होस् भन्ने पनि हो। र सबै कुराको फैसला त निर्वाचनमा नागरिकले गर्छन् भनौँ, त्यो दिनका मतदाताले नै गर्छन्। फेरि पनि एकताका लागि राप्रपा, राप्रपा नेपाल दुवै पार्टीलाई शुभकामना।